Hi guys, welcome back to my YouTube channel. New day, new vlog. अनि आज चाहिँ म राति राति भ्लग स्टार्ट गर्दैछु, किनभने आज म जाँदैछु भन्दिनँ, म चाहिँ एउटा के भन्ने भन्ने होइन, तपाईँहरूले थाहा पाउनुहुन्छ आफै। म चाहिँ लेक साइड जान लागेको, रेडी भएर। This is my full outfit of the day. म यहाँ इनड्राइभ कुर्दैछु कि, त्यही भएर यहाँ यसो ढाँचा देखाइदिउँ न। यो मेरो जुत्ता चाहिँ यो हो, अन्तखेरि मेरो ब्याग। ल रेडी सेडी भएर चाहिँ टक्क लाएर अब म यहाँ घरबाट निस्किनेवाला छु। ड्राइभ चाहिँ चोकमा आउनु भयो अरे, अनि म जाँदैछु यति बेला। अहिले चाहिँ खासै जाडो हुन्न जस्तो लागेर मैले यति मात्र लाएर आएको। थके लाग्यो मलाई होइन, इनड्राइभले धेरै फियर भनेको थियो, अनि मैले क्यान्सल गरिदिएको, अनि मेरो अकाउन्टै ब्लक भएर यहाँ 14 मिनट कुर्न परेर सुनसान छ हौ बाटो चाहिँ। सो गाइस, मैले फाइनली भेटिसकेँ मेरो अघिदेखिको यहाँ मैले भ्लगमा भनेको पनि थिएन।
के भयो भन्नु न, रुमको चाबी त भित्र छ,
के पिडिउँ न मैले अहिले। ल welcome to Pokhara. यता हेर न, मलाई चाहिँ भाइले चार्जर ल्यायो भन्थ्यो, तर चार्जरै ल्याउन बिर्सेछ। नुहाएर बसेको। अनि के हो त नि दिमाग, चार्जर सार्जर बोक्नु पर्दैन कति हो?
गाडीमै छुटिरहेछ कि।
एक्लै भयो भनेर म यहाँ आइरहेको, भाइ एक्लै भयो भनेर हेर्नु त गाइस, म दिपबाट लेक साइड आइरहेको।
घुमाउने कसले घुमाउने मान्छे नै हजुर। अनि त्यसपछि
ल भाइ चाहिँ यहाँ रेडी भइसक्यो, हल्का अगाडि आउनु। लाइटिङ कस्तो चाहिँ पाइदियो यार।
ओए
गाइस पवनसँग भ्लग गर्न निस्क्यो भने
मजा हुँदो रहेछ
डेन्जर हानिदिन्छु कि मैले। पवनसँग भ्लग गर्न निस्क्यो भने यहाँ मान्छे तर्सिन्छ, कति चर्को बोलेको।
तर यो पोखरा त मजा हुँदो रहेछ भने म त फर्स्ट टाइम एक्सपिरियन्स यहाँदेखि म सानो
फर्स्ट टाइम पोखरामा है बच्चाहरू।
ए पोखरा
के
के हेर्नु जस्तो मजा आइरहेछ क्या मलाई त्यो हिमाल देख्दा हो, आउँदाखेरिको हिमाल देख्दा। म के भयो भन्नु न, अघि यो स्याम्पू किन्न गएको, अब मलाई के थाहा त स्याम्पू अब हाम्रोतिर त किराना दोकान हुन्छ नि त, ल यहाँ त छैन त किराना दोकान।
के म चाहिँ खास गरेर भोलि भेट्छु सोचिरहेको थिएँ, तर उहाँ चाहिँ यहाँ दाइलाई पठाइसके रहेछ, निशा आउँछ भनेर।
यास सुटमा गएको रहेछ कि
दाइहरू कहाँ जानुभएको अरे? अहिले चाहिँ लेक साइडमा यस्तो हालेको।
साथी भनेर राम्रो रहेछ।
पवन र म चाहिँ अप्पर मुस्ताङ जाने कुरा भइरहेको थियो होइन। अप्पर मुस्ताङ चाहिँ पवनले मलाई नलग्ला जस्तो लाग्नु।
तर केही समय पर्खिनुपर्छ।
हामी चाहिँ यहाँ डिस्नील्यान्डतिर जान लागिरह। भाइले चाहिँ उतो खेल्ने अरे पवनले भनेको, खेल्ने नै।
अरू चाहिँ खेल्ने खेल्ने
यहाँ आयो भने यस्तो हल्ला हुन्छ कि मलाई भ्लग पनि झ्याउ लागेर आउँछ कि, त्यही भएर
त्यही भने यो एरिया त कस्तो उयो फेरि आयो धुवा, अरू चाहिँ धुवा रहेछ नि त, क्राउड धुवा
के क्राउड के है डेन्जर। खेल्ने पिङै खेल्ने कि 360 खेल्ने?
दुइटै खेल्ने।
ल ल ल ल, ओ my God, कति जोसमा हो।
फर्स्ट टाइम त आएको, अब अलिकति जोस देखाउनु पऱ्यो नछुन्नु अन्त।
पर्यो पर्यो। ए हेर्ने होइन, करोडपति हो म हेरी। यतापट्टिबाट भ्लग गरेको त राम्रो आउँदो रहेछ।
म त जहाँबाट पनि राम्रो आउँछ आउनु त,
म त राम्रो आफू यहाँ चाहिँ। भ्लगर भएपछि गाह्रो छ है।
तर पोखरा मलाई कस्तो लाग्यो थाहा छ, कस्तो राम्रो ठाउँ के, भाइब लिने खालको ठाउँ लाग्यो क्या मलाई।
हो र, यहीँ बस्छ पोखरा।
बस्थेँ कि तर अब पढाइ छ मेरो छुट्छ,
हाम्रो पाली कुर्दा कुर्दै ल्याङ लगाइसक्यो क्या यहाँ। कहिले हो यो भ्याइ नि? राम राम, मलाई त झ्याउ पनि लागिसक्यो यहाँ कुर्दा कुर्दा।
त्यही भनेको।
कुर्नु भनेपछि अल्छी लागेर आउँछ झन् यहाँ। तर मलाई धेरै भयो कि यो वाला पिङ नखेलेको डर लाग्ने सम्भावना धेरै देख्दैछु है म।
यो खेल्न त मजा आउँछ नि, के हुन्छ म होला थाहा छ थाहा छैन होला, माथि जाँदा मजा आउँदैन त, तल आउँदा राम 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 झन् मजा आउँछ।
अहिले हेर्न पर्छ रियाक्सन। गोप्रोबाट राम्रो आउँदो रहेछ कि तर है।
आउँछ त 12 12 गोप्रो 12।
हो र, मलाई बल्ल डर लाग्दैछ। मेरो यहाँ पिम्पल आएर यार।
त्यो पोखरा यस्तो झुल्किन भए पनि आऊ भनेर
सुन्नुभयो, पोखरा झुल्किनु भए पनि आउनु रे।
जुमे गर्नु नमिल्ने रहेछ नि त राम। के नाइस कपाल
के हो यो साथीहरू, आफ्टर लङ टाइम होला हौ म त यसरी खेलेको।
हजुरको त लङ टाइम पऱ्यो साला, मेरो त फर्स्ट टाइम पऱ्यो।
केही छैन, घुमेर जाने नि। बल्ल अलिअलि छिटो घुम्दैछ, फेरि भ्लग गरे फेरि रोकिन्छ त के हो यार।
के हो दम छैन क्या हो, घुमाउँदै नि त,
तिमीले गएर घुमाइदेऊ।
म त घुमाइदिन्छु त।
घोरै लाग्यो, डर त लाग्यो राम। ओए राम, फेरि खुट्टा उठाउनु यसरी।
नउठाउने।
ओ एउटा खुट्टा उठायो भन्दा आकाश उडे जस्तो लाग्ने रहेछ नि त।
मलाई त तल झर्ने बेला त कस्तो डर लाग्छ हौ।
ओए अझै कसेर। तल झर्ने बेला त मार्ने रहेछ नि त।
टाइम सकियो अब। अघि तर धेरै बेर घुमाए जस्तो लाग्यो। अहिले चाहिँ हामी गाडी खेल्न लाग्यो। यहाँ आएर गाडी खेल्नु चाहिँ म्यान्डेटरी है।
गाडी खेल्ने
गाडी खेल्ने अनि केही खान पनि जान छ।
त्यो उयो त्यो यसरी हान्दैन, त्यो चाहिँ खोजौँ।
हामी चाहिँ गाडी खेल्न लागेको। पवनको त्यहाँ है,
यो त सिट बेल्ट त सिस्टम त के हो यो?
नलगाउ न, लगाउनु पर्दैन।
सिट बेल्ट नलगाउनु।
अह
यहाँ टर्न कतिखेर आउँछ थाहा छैन, तर मलाई पनि यहाँ हान्न चाहिँ मन लागिरहेछ कि। तालै आएन अब त मेरो हात त अब गलिसक्यो।
सेकेन्ड ट्राई यो चाहिँ
अन्त 300 400 त अब पुऱ्याउनै पर्ने हुन्छ है जस्तै भयो।
भएन है कान्छु। आइ तेरिका। अहिले चाहिँ हामी यो गोला खान आइरहेछ।
न कुन राम्रो हुन्छ?
कति टाइम भयो नि त मैले नखाएको त, आफ्टर लङ टाइम। यो पनि यो कोला खट्टा हो।
मैले त हाम्रो उयसको मोचपदेखि खाएकै छैन।
यो खाएर अब हामी खानासाना खान जाने त होला नि होइन?
तर यो चाहिँ मलाई खासै मिठो चाहिँ लाग्दैन।
त्यसमा एउटा मात्र खाऊँ न त, किन पैसा खर्च गर्ने?
ल
No need to waste money फाल्तुमा है। यो गरिदिनु है कोला खट्टा, ए काला खट्टा। ओ my God, काला खट्टा रहेछ। गाइज पिच्चे खानामै आऊ पवन। धन्यवाद, हाम्रो काला खट्टा आइसक्यो।
काला खट्टा कस्तो खट्टा खट्टा
मिठो। मेरो सेतो कपडा खाने
एक
मन पर्न।
मिठो छ।
हामी चाहिँ स्ट्रिटबाट निस्किसक्यो। अहिले चाहिँ हामी जाँदैछौँ खानाको लागि। मेरो काला खट्टा भ्याइएन अझसम्म। कति प्याक हो खाना खानुको लागि? यहाँ म जाने भनेको ठाउँ चाहिँ बन्द रहेछ, चेली थकाली नि बन्द रहेछ, अर्को मुगलान पनि बन्द रहेछ। त्यही भएर चाहिँ यहाँ कुन चाहिँ हो?
हामी त भगवान् भरोसा आएको थाहा पनि छैन। पढ्नु न त के हो? Welcome to Rutra.
Welcome to के हो यो छोडिदिनु चाहिँ भए पनि अब नयाँ ठाउँ। ल पानी खान्छु, यस्तो डिहाइड्रेसन भयो।
चार्जहरू ए होइन, चार्ज हेर्नु न 5% चार्ज छ। तनाव।
पवन यहाँ आउँछ भनेर चाहिँ मलाई थाहा नै थिएन, कस्तो आइदिएको त।
म होइन, म वास्तवमा भन्नुपर्दा हरूलाई म सरप्राइज दिउँ भनेर सोचेको थिएँ कि, तर अलिकति
दाइले फोन हान्नुभएको थियो त अनि
त्यसले फोन हानिहाल्यो कि हरूलाई, चाकुले फोन हानिहाल्यो, नत्र हरूलाई म घोपा हानिदिन्थेँ।
के चाहिँ टक्क लगाएर खाना खाँदैछ भाइले। मैले चाहिँ विङ्स खाएँ किनभने मलाई खाना खान मन नलागेर। अनि खाउ खाउ ओइ खाउ फाल्ने होइन है। खाना कस्तो छ अरे?
खान त म दाल चाहिँ अलिक चित्त बुझेन।
मलाई पनि दाल चित्त बुझेन, मासु चाहिँ ठिक ठिकै छ। अनि यहाँ म्युजिक पनि खतरा बजिरह। अब चाहिँ हामी खानासाना खाएर अब हामी निस्किन्छौँ, कता जान्छौँ चाहिँ थाहा छैन, बाटै बाटो कहाँ जाने निस्किसक्यौँ बिल पे गरेर।
निस्किसक्यौँ।
अब यहाँ पैसा लिएर जान मात्र बाँकी। साथीहरू सबै बन्द भइसकेछ त। खास गरी मैले चाहिँ खाना खान यहाँ आउने विचार गरेको, तर हामी त्यहाँ पुग्यौँ। कस्तो चाहिँ पाइदिएको थियो। तर चाहिँ हामी घर जानुपर्ने हुन्छ। के गर्नु पो यस्तो?
चल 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 ल दिदी बाई
ल
बाई, ल बाई, मजाले जानु, ल मजाले जानुहोस्।
बाई बाई। ल ल ल, भोलि बिहान भेट्न पर्ने हुन्छ। छिटो बाई बाई। सो मेरो चाहिँ यहाँ इनड्राइभ आउँदैछ अनि म चाहिँ अब यहाँबाट घर जान्छु, किनभने राति भइसक्यो, मलाई घरकोले मार्छ। त्यही हो, यहाँबाट हामी अब घर जानुपर्ने हुन्छ। Bye bye.